बस्तीमा गनाएर तपाईँको सुत्न सक्ने अवस्था छैन। यतिसम्मको यो ढल सम्पूर्ण यहीँ खोलामा छ।
यो खोलामा जसरी विगतमा डुबान हुन्थ्यो, भेल बाढीले बस्तीहरू सखाप हुने गरी मजाले डुबान भएको थियो।
जुन सरसफाइ अभियान गरेको छ, यो यति राम्रो काम गर्नुभयो बालेनजीलाई त हामी एकदम सल्युट गर्नुपर्ने छ होइन।
म बालेन अङ्कललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
डुबान समाधान गर्न काठमाडौँ महानगरपालिकाले बल्खु खोला करिडोरको वारपार यसलाई चाहिँ करिडोर बाटो खोल्ने भनेर महानगरपालिकाले डोजर पनि चलाएको छ।
भएको के भन्दाखेरि खालि झन्डा उठाउने, जिन्दाबाद मुर्दाबाद, त ठुलो कि म ठुलो भन्दाखेरि देश चाहिँ गयो तपाईँको चाहिँ खोलामा के।
हजुर,
राम्रै छ सर, राम्रो काम छ सर।
देख्दाखेरि राम्रो लाग्छ। उहाँलाई त हामीले के सुझाव दिनु, अब उहाँबाट चाहिँ लिनुपर्नेछ।
दिनुपर्छ एकदमै। र सँगसँगै सरसफाइ गर्नाले यहाँ भएको अड्केका फोहोरहरू, झाडीहरू सफा गर्दाखेरि पानी मजाले बग्न पाउँछ भनेर फेरि महानगरपालिकाले यो खोलामा पनि सरसफाइ गरेको छ।
उहाँ जस्तो नेता धेरै भए भए नेपाल एकदम राम्रो हुन्थ्यो।
फोहोरहरू यसो सफा गरेको राम्रो छ। बालेन शाहको काम एकदम राम्रो रहेछ। गर्नुपर्ने यता किर्तिपुरको नि मेयरहरूले गर्नुपर्ने हो, यताकोले नि गर्नुपर्ने हो। दुवैतिर हेऱ्यो भने सफा भएपछि यहाँ हाम्रो टोलवासीले राम्रो हुन्छ।
गर्न सक्ने मान्छे अगाडि बढ्न खोज्यो भने राज्यले दमन गरेको छ, त्यसलाई कसरी हुन्छ निचर्न खोजेको छ, त्यसलाई घाँटी निमठेर उसलाई कसरी हुन्छ आउने माथि आउनै दिइरहेको छैन। जस्तै बालेन शाहको कुरा गरौँ, रवि लामिछानेको कुरा गरौँ होइन।
भएको फोहोरलाई सरसफाइ गरिसकेपछि यो खोलाको गहिराई अथवा एउटा सतह कायम हुन्छ र पानी पनि बग्न पाउँछ।
राज्यलाई हामीले के भन्ने क्या, आम नागरिक कति स्वास्थ्य, यो बाटो खोलेको भए यहाँ हेर्नुहोस् सरसफाइको बाटो गाडीको मान्छेलाई हिँड्न कति सहज हुन्थ्यो, त्यहाँ जाम भयो भने यो कोरिडोर हिँड्थे होइन।
अनि बालेन आउनुभयो, एउटा फोहोर उठाउनु भयो, झाडु लगाइदिनु भयो, काठमाडौँको चाहिँ मुहार चमक देखियो। अनि त्यो के भयो, बालेन बालेन भयो कि।
देशमा केही उपाय छैन। हेर्नुहोस् तपाईँ हामी चाहिँ चेन्ज गर्नुपर्छ, यो फोहोर फार गर्नु हुँदैन, फोहोरहरूलाई चाहिँ एकदम निर्मूल गर्नुपर्छ, बालेनजीहरूलाई साथ दिनुपर्छ भने बालेनलाई कहाँबाट अङ्कुश लगाउने भन्ने राज्य लाग्छ भने अनि यो देशमा कसरी चाहिँ युवा बस्छन्, के को लागि बस्ने भन्नु न।
नमस्कार, म कृष्ण कटेल। हामी बल्खु खोलामा रहेका छौँ। महानगरपालिकाले यो खोलामा पनि टोली खटाएको छ। यता किर्तिपुर नगरपालिका, यता चन्द्रागिरी नगरपालिका पर्छ र यतापट्टि काठमाडौँ महानगरपालिका। यही बोर्डरबाट बग्ने यो खोला, यसलाई पनि सरसफाइको लागि बालेन शाहले टोली खटाएका छन्। महानगरपालिकाको टोली लागिरहेको छ सरसफाइमा।
मेरो ध्रुव रेग्मी हो।
यो अवस्था जुन अहिले महानगरले सरसफाइको टिम खटाइरहेको छ होइन, एउटा सानो भयो नि प्रयास, यो कस्तो लागिरहेको छ?
यो प्रयासलाई एकदमै सराहनीय छ। यति प्रयास यसरी सम्पूर्ण मेयरहरूले यो कुराहरू चाहिँ एकदमै यसलाई चाहिँ एउटा लेसनको रूपमा लिएर उहाँहरूले पनि यो सिक्नुपर्ने जरुरत छ। किनकि एउटा सानो प्रयासले गर्दाखेरि यो किर्तिपुरको, आखिर किर्तिपुरको त मेयर हुनुहुन्छ नि, यो महानगरमा मात्र गर्नुपर्ने थिएन नि, बालेनजीले मात्र यो गर्नुपर्ने त होइन नि, चन्द्रागिरीको पनि मेयर हुनुहुन्छ नि। आखिर आउने यो दोबाटो तिनटै पालिका पर्छ नि, तिनटै पालिका पर्छ नि, तर यहाँ कसैको ध्यान थिएन।
खोला त माथिबाटै आउँछ।
म प्रमिला। राम्रो लाग्छ नि हामीलाई त अब बालेनको काम त धेरै भएको छ नि, एकदम धेरै राम्रो राम्रो लाग्छ।
सरसफाइ
सबै चिज राम्रो छ नि उहाँको है, सरसफाइदेखि लिएर सबै कामहरू राम्रो लाग्छ, देख्दा राम्रो लाग्छ।
खोलामा पनि टिम खटाउनु भएको छ।
त्यही हेरेर बसिरहेको थिएँ म।
जे होस् बालेनले केही न केही परिवर्तन ल्याउँदैछन्।
उहाँलाई त केही सुझाव छैन, उहाँले त आफ्नो उसले गर्नुभएको धेरै राम्रो छ नि।
रामु घिमिरे
यहाँका खोला नदीहरू त सभ्यता हो सर है, कति दुर्गन्धित छ अझै पनि, हेर्नुहोस् त कति ढल बगिरहेको छ।
एकदमै सही हजुर। दुर्गन्धी त कुरै नगर्नु, यहाँ बस्न सक्ने अवस्थै छैन नि। मलाई लाग्छ यो सरसफाइ भएको छ होइन, यो त एकदम राम्रो छ।
हजुर, सानो प्रयास मात्रै हो यो।
सबभन्दा पहिला यो कुन इन्जिनियर होला जो कि ढल चाहिँ खोलामा मिसाउनु पर्छ भन्ने यो इन्जिनियरिङ गर्ने चाहिँ इन्जिनियर कुन होला भन्छु क्या म जुन साथीहरूलाई पनि।
हो
त्यतिखेर कस्तो सानो कुरालाई पनि त्यो माइनिङ नगरेको र होइन, यो सिधै ढलहरू मिसाउँदा भोलि प्रदूषण हुन्छ भन्ने कुरा ख्याल नगर्दा अहिले यति गाह्रो भइरहेछ कि अब यो सम्भवै जति सम्भवै छैन क्या।
हो, जति सफा गरे पनि गाह्रो छ। राजु खड्का सर हुनुहुन्छ, जो व्यवसायी पनि हुनुहुन्छ। हामीले न्यु रोडमा पनि भेटेका थियौँ। सायद हजुर स्थानीय यहाँको बासिन्दा हुनुहुन्छ होला। नमस्ते सर।
नमस्कार।
राजु सर, हजुरको चाहिँ यता हो बसोबास?
हजुर, मेरो बसोबास चाहिँ यहाँ, पसल चाहिँ त्यहीँ हो। हजुर हजुर हजुर।
ए हामी न्यु रोडमा धेरै भेट्यौँ हामीले होइन।
यो विकराल स्थिति आउनुको पछाडिका कारणहरू चाहिँ के छन् भनेदेखि म त अब विगत यति लामो समयदेखिबाट यही क्षेत्रमा बसेको छु अघि, र के देखियो भनेदेखि यहाँ चाहिँ खोलाको मापदण्ड परिवर्तन गर्दाखेरि राज्यले चाहिँ तपाईँको चाहिँ कानमा तेल हालेर बस्यो।
हजुर हजुर,
अब उनीहरूको मतलब चाहिँ नि आसेपासे धुरासे जे जे थिए, कमिसन आउनेवाला होला, अब केही थियो होला, एबिसी जे भए पनि त भोट आउनेवाला थियो, ती व्यक्तिहरू मार्फत चाहिँ यो खोलाको तपाईँको चाहिँ नि नक्सा नै परिवर्तन गरियो।
भोट आउनेवाला थिए होला।
खोलो पहिला यो मन्दिर हामीले बनाएको हो है, यो यहाँबाट खोलो बग्थ्यो होइन।
ए
2022 सालको नक्सामा तपाईँको खोलो यहाँबाट बगेर सिधा खोलो थियो होइन। अब यसलाई यो प्लटिङको चक्करमा चाहिँ तपाईँको चाहिँ यो खोला घुमाइयो।
ओहो, अह
एक खोलाको जति चाहिने स्पेस थियो त्यसलाई तपाईँको चाहिँ सानो बनाइयो है कि, साइडको कोरिडोर पनि सानो बनाइयो।
अह अह।
शाश्वत पाठक।
हजुरको नाम?
मेरो नाम युजन रोका।
अनि हजुरको नाम?
मेरो नाम रिदम बुर्लाकोटी।
हाम्रो खोला नदी नालाहरू फोहोर गर्न हुन्छ त?
हुँदैन।
सफा गर्नु पर्यो, फोहोर फाल्नु भएन। तर यहाँ कसले फाल्यो?
हामीले मानिसहरूले
मानिस।
हामीले नि हो,
हामीहरूले त फोहोर गर्छौँ जहिले, चिप्स चिजबलहरू खायो फालो।
तपाईँहरू हामी जस्तैले फालेको फोहोर होइन, सफा गर्नु पर्यो होइन। अहिले महानगरले टिम खटाएको छ, कस्तो छ? उहाँ आफै हुनुहुन्न तर काममा खटाउनु।
राम्रो, धेरै राम्रो हुनुहुन्छ।
यस्तो काम गर्न पर्यो परेन खोलामा भन्नुहोस् त सरसफाइ कस्तो छ बालेनको काम काठमाडौँमा?
पढो पढो, एकदमै राम्रो। धन्यवाद हाम्रो देश राम्रो बनाउनको लागि। फाल्यो भने हाम्रै घाटा हो, अनि आफ्नै दुर्गन्ध हुन्छ।
आफैलाई दुर्गन्ध हुन्छ, आफ्नै खोला फोहोर हुन्छ।
यसरी फ्याँक्यो भने अब आफ्नै देश बर्बाद हो, अनि अब फ्याँक्नु भएन।
अनि हजुर के भन्न चाहनुहुन्छ? काठमाडौँ महानगरपालिका वडा नम्बर 14 पर्ने यो क्षेत्र वडा अध्यक्ष सुमन श्रेष्ठलाई पनि हामी धन्यवाद दिन्छौँ, जसले वडाले गत वर्ष पनि यहाँ डोजर चलाएको थियो र एक हिसाबले माटो निकालेको रहेछ। अहिले महानगरपालिकाले सरसफाइ पनि गर्दैछ।
मेरो प्रमोद राई। हजुर, राम्रो छ सर, एकदम राम्रो लागिरहेछ सर।
पारिपट्टि किर्तिपुर नगरपालिका, अलि यतापट्टि चन्द्रगिरी नगरपालिका।
हजुर सर, हजुर, सरसफाइ त एकदम राम्रो छ सर, धेरै मेहनत गर्दै हुनुहुन्छ सर।
खोलामा फोहोर त फाल्नुहुन्न होला तपाईँहरूले यो
फाल्दैन सर, अरूको त अब भन्न सकिनँ हजुर।
पक्कै पनि। र उहाँहरू जसले दुई दुई महिनादेखि तलब पनि पाउनु भएको छैन, यद्यपि उहाँहरू मेहनतका साथमा खटिरहनु भएको छ।
अनि यो गनाएको यो गनाइले तपाईँको यो सेन्ट यो जुन रोकिन्छ नि खोला, रोकेपछि झन् त्यो ब्लास्ट यो भित्रभित्र फोहोर पाकेर यो यसमा चाहिँ ब्लास्ट जस्तो ग्यास उत्पादन भएर यहाँ वरपरको बस्तीमा त यति बेलुका बस्ने गाह्रो, गन्ध आएर हिँड्नलाई पनि सास्ती भइरहेको थियो।
बस्नै गाह्रो,
आम यो जनतालाई यतिसम्म सास्ती भइरहेको थियो त कसैको ध्यान थिएन। बारम्बार हामीले चाहिँ पालिकालाई यो कुराहरू गरिरहेको थियौँ, कोरिडोरको यो छेउछाउ सफा हुनु पऱ्यो र रुख बिरुवा यो पातमा रुख बिरुवा लाउँ, यो खोला हरेक वर्ष सफा गरौँ, अनि भरेको माटोहरू चाहिँ हरेक बर्खा टाइमभन्दा अगाडि नै यसलाई झिकौँ, कमसेकम बस्तीमा छिर्न नसकोस् पानी भनेर हामीले धेरै पहल गरे हो।
पानी मजाले बग्यो भने त अलिकति दुर्गन्ध पनि कम हुन्छ।
यो खोलोमा पनि पहिला पनि किर्तिपुरमा यसै गरी हामीले यो पहल गर्न गयौँ, तर गरेन। महानगरकैबाट 14 नम्बर वडाबाट हाम्रो सर आएर यहाँको त्यो जेसिबीले माटोहरू पनि भरिया माटो झिकेर लगेको नि हो पहिला पनि। यदि त्यो नझिकेको भए यो लट अहिलेको यो जुन यो असोज त्यो 12 गतेको जुन क्षति थियो नि अझ त्यो 3 गुणा बढी हुने अवस्था थियो हेर्नु। र बाँकी अब अहिले जुन सरसफाइ अभियान गरेको छ यो यति राम्रो काम गर्नुभयो बालेनजीलाई त हामी एकदम सल्युट गर्नुपर्ने छ होइन।
महानगरपालिका र ओडाको संयुक्त प्रयासमा यो बल्खु खोलाले एउटा निकास पाइरहेको छ। तल गएर अलिकति खोला करिडोर बनाउने काम, बाटो खन्ने काम पनि भइरहेको छ र साइड वाल कसरी लाउने, कस्तो बनाउने, कसरी डुबान समाधान गर्न सकिन्छ भन्ने महानगरपालिकाको प्रयत्न जारी छ।
अब यहाँ के भयो भन्नुहुन्छ भने स्थानीय निकायको जुन पहिलो चुनाव भयो नि, को हार्ने को जित्ने, मेरो पार्टी जित्यो मेरो पार्टी हार्यो, हाम्रो यति कार्यकर्ता यति मतलब चाहिँ वडा सदस्य यति वडा अध्यक्ष यति वडा मेयर मात्रै गनियो र नगरको मतलब प्लानिङ चाहिँ के हो भन्ने कुरा त्यो मतलब चाहिँ राज्यले त्यो राम्रोसँग होमवर्क गरेन है।
हजुर, आर्यो, हजुर,
यो बिग्रेको कहिलेदेखि भन्नुहुन्छ भनेदेखि पञ्चायतमा त बिग्रेकै थियो, बहुदल आएपछि बहुदलले त एउटा मतलब चाहिँ सामाजिक मतलब एउटा भनौँ न तपाईँको विकासित मतलब समाजवाद लागू गर्छु भनेर तात्कालीन अवस्थामा नेपाली काङ्ग्रेसले स्वायत्त शासन अन्तर्गत स्थानीय निकायको स्वायत्त शासन अन्तर्गत चुनाव भयो हगि, मेयर उपमेयरज्यूहरू आउनुभयो, उहाँहरूले मतलब चाहिँ आफ्नो देश पार्टीको झन्डा फहराउनु भयो, तर त्यो पार्टीको झन्डाले मतलब यो सोचेन कि खोलाको मापदण्ड के हो, यहाँ भोलि मतलब चाहिँ बस्ती बस्दाखेरि चाहिँ यसको मतलब चाहिँ नक्सा कस्तो बनाउनु पर्छ, यहाँका भौतिक सुविधाहरू कसरी हामीले दिन सक्छौँ, एउटा नगरको एउटा तपाईँको चाहिँ प्लानिङ गरेर मानव बस्तीलाई चाहिँ तपाईँको चाहिँ एउटा कुनै पनि कोलोनी बन्छ भनेदेखि त्यहाँ एउटा मतलब चाहिँ बाटो कतिवटा हुनुपर्छ, कति फिटको बाटो हुनुपर्छ, कति फिटको ढल हुनुपर्छ, राम्रोसँगले तपाईँको चाहिँ होमवर्क भएन।
हजुर, शुभ नाम सर?
इनामुल हक।
यहाँ स्थानीयवासी तपाईँ।
हजुर, किर्तिपुर।
अब यो अहिले जुन खोला सरसफाइमा महानगरले टिम खटायो, कस्तो काम लाग्यो यो?
राम्रै छ काम, हजुर काम राम्रो छ। पोहोर पनि गरेको थियो, डोजर लाएर पुरै सफा गरेको थियो।
हजुर,
त्यो बेला सफा गरेको नभए त झन् कति बाढी आउँथ्यो। हाम्रो यहीँ पसल छ है,
ए यसपालि डुबो त, डुब्नु त डुबो तपाईँको।
अनि हाम्रो अलि माथि छ, हाम्रो चाहिँ डुबेन, तर बाटोसम्म पुरै पानी थियो है।
ए ए
यो सफा नगरेको भए हाम्रो पनि पसल डुब्थ्यो होला है। काम गरेको राम्रो छ। यसो अब फोहोरहरू राति त हामीलाई गनाउँछ, सफा भनेपछि एकदम राम्रो छ। यो काम गरेको मलाई राम्रै लाग्यो, खुसी लाग्यो।
एकदमै
जति अब एउटाले बालेनले गरेर अथवा कुनै मेयरले सांसदले गरेर हुँदै हुँदैन।
हो,
सबभन्दा पहिला पब्लिकले हामीले यहाँ फाल्नु हुँदैन, यहाँ चाहिँ गर्नु फोहोर गर्नु हुँदैन भने जबसम्म हाम्रो माइन्ड मेकअप हुँदैन, त्यो चाहिँ दिमागमा पस्दैन नि, तबसम्म बालेनले अथवा अर्को आउला एबिसी जो आए पनि कसैले केही गर्नेवाला छैन, हुनेवाला छैन।
आफै अवेर हुनु पर्यो।
त्यो भएर सबभन्दा पहिला जनस्तरबाटै हामीले फोहोर फाल्नुहुन्न, यो फोहोर गर्नुहुन्न भन्ने माइन्ड मेकअप हुनुपर्छ क्या, हुनै पऱ्यो कि।
हजुर, सचेतना हुनु पर्यो।
यसै गरी अब बालेनले जसै गरी म त सम्पूर्ण मेयर देशभरिका मेयरहरूले आफ्नो ठाउँमा यसै गरी अभियान गरेर पहिला सरसफाइ त सुरुवातबाट त गरौँ न। एकदमै एकदमै
अझै पनि कतिपय ठाउँमा अतिक्रमणका श्रृङ्खला छ नि त, बेलैमा रोक्यो भने।
हो, एकदम त्यो अतिक्रमणलाई चाहिँ हामीले बेलैमा रोकेर यो कानुनी प्रोसेसमा एकदम सिस्टममा हेर्नुहोस्। अब यहाँ अहिले तपाईँको यहाँसम्म कोरिडोर खोल्या, यहाँ खोल्न सकेको छैन।
हो,
यति विडम्बना छ कि मेयर के हेरेर बसिरहेको हुन्छ, यो राज्य निकाय के छ होइन? खोइ तपाईँको राज्यले एउटा व्यक्तिलाई चाहिँ आफ्नो भएको खोलाको मापदण्ड अनुसारको कोरिडोर खोल्न सक्दैन भने तर राज्यले यो राज्यको निकाय नै कमजोर भएको छ एउटा होइन। अब तपाईँको चाहिँ एउटा मेयरको चाहिँ तपाईँको मेयरमा भइसकेपछि एउटा गर्नुपर्ने काम आएर चाहिँ यो बाटो के कारण समस्या के हो त, यो समाधान गर्न सक्दैन भने किन मेयरमा चाहिँ म गर्छु, म गर्नेछु भनेर चाहिँ मेयरको लागि त आयो हो नि, बाचा गरेर गएको थियो यहाँबाट मेयर। हेर्नुहोस् होइन,
उसो त अस्ति पनि महानगरले यता कता हो भाटभटेनी साइडमा पनि डोजर चलायो होइन, यो जुन बाटो खोल्नको लागि पञ्चकन्यादेखि परसम्म पनि होइन, ट्राफिकको पनि हानिदियो होइन त्यो।
चला चला एकदम त्यो त तपाईँको हेर्नुहोस् यो 14 नम्बर वडा यो महानगरपालिका पऱ्यो, उतापट्टि छ भने बालेन शाहको एरिया पऱ्यो क्या।
ए ए ए अँ
हजुर किर्तिपुरको एरिया त हेर्नु यति बिजोग छ, यो कति वर्षदेखिबाट कोरिडोर यति पिच भयो, यति खोल्न सकेको छैन, त्यसमा कुनै पनि निकायको ध्यानै छैन।
मेरो चाहिँ नाम लक्ष्मी खनाल। राम्रो छ नि अहिले त यो खोलाहरू कस्तो फोहोर भएर गनाएर हिँड्नलाई नि गाह्रो भइराखेको थियो।
हजुर।
अहिले त राम्रो गर्यो, यति सफा गरेपछि राम्रो भइराखेको छ। अहिले त एक हप्ता जति भयो सफा गरेको, राम्रै भइरहेको छ भनौँ न। खोलाबारी आएपछि त सबै घर घरमा गइहाल्छ। अस्ति त सबै डुबायो, पुरै डुबायो।
ए डुबायो है। सरसफाइ गरेर एउटा सानो प्रयास हुँदैछ,
ठिक छ, राम्रो गर्नुभएको छ उहाँले त। उहाँ जस्तो नेता धेरै हुनुपर्ने, तर यहाँ कोही कुनै नेताहरू खुट्टा तान्ने, कुनातिर पाखा लगाइदिने कोसिस गर्छ।
राम्रो गर्नलाई खुट्टा तानिहाल्छ
अब नराम्रो नराम्रो नेताहरू मात्रै त हो नि बसिरहने।
बुझ्नुभयो? यो खोलाको मतलब चाहिँ खोलाले जुन गरेको छ नि, उसले आफ्नो प्रकृतिले कहिले पनि नियम फेरेको छैन। नियम फेर्ने र नियत फेर्ने भनेको मान्छे हो, बुझ्नुभयो?
मान्छेले नै हो, शासकले नै हो।
सर्पले भन्दा पनि बरु सर्पले वर्षको एकचोटि काँचुली फेर्छ, मान्छेले प्रत्येक दिन काँचुली फेर्छ के। आफू सत्तामा हुने बित्तिकै छुट्टै, आफू नभएपछि छुट्टै।
छुट्टै।
र यहाँ के भयो भनेदेखि नियम कानुन राम्रोसँग बनाइएन।
हजुर
त्यो नियम कानुन र यसको मतलब चाहिँ सही ढङ्गमा मापदण्ड चाहिँ तपाईँको चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरा त्यो नबनाएको हुनाले गर्दाखेरि आजको मतलब यो दुर्दशा देखिएको हो, होइन?
हो, वास्तवमा जसरी त्यही खालको
अनि पहिलो कुरो। अनि दोस्रो कुरो के भने अब हामीलाई तात्कालीन अवस्थामा 2 आना 4 आनामा घर चाहिएको थियो, हामीलाई बाटो चाहिएन, ढल चाहिएको थिएन, बिजुली चाहिएको थिएन। जब घर बनाएर कोठामा सर्छौँ अनि त्यसबाट सबै कुरा हामी पनि खोज्छौँ, गल्ती पब्लिकको पनि छ, होइन? अब रह्यो कुरा खोलाको छेउमा घर बन्यो भन्ने कुरा, समुद्रभित्र पनि त घर त बनाएको छ नि त, त्यो त म्यानेज गर्न सक्नु पऱ्यो नि, होइन? कि हाम्रो त वर्षमा 2-4 पल्ट आउने खोला हो, खोलाको स्पेस राम्रोसँग छोडिदिएको भएदेखि त घर जुनसुकै ठाउँ बनाउ न, हो। अब हामी घर बनाउन होडबाजी गर्छौँ, मापदण्ड हामी पनि हेर्दैनौँ, हो, आफ्नो पावर मात्र प्रयोग गर्छौँ। अनि त्यसले गर्दा त्यसको विकृतिको स्वरूप चाहिँ तपाईँको चाहिँ अहिले आफूले सजाय भोग्नु पऱ्यो कि परेन?
सही हो,
यो प्रकृतिले मतलब सजाय हामीलाई भोगाएको होइन, हामी आफ्नो नियतले सजाय भोगेका हौँ।
हो
यो जनतालाई खुसी बनाउनको लागि धेरै ठुला काम गर्नु पर्दो रहेछ है। अब एकतर्फीले भन्छन् बालेनको काम फोहोर मात्र टिपेको होइन, झाडु मात्रै लगाएको भन्ने कुरा छ नि। अब त्यही नै ठुलो भइदियो क्या होइन, किनकि फोहोर भयो, दुर्गन्धित भयो, माख्नु लागि हिँड्न नसक्ने अवस्था भएन होइन, जता दुर्गन्धित भयो होइन, त्यही फोहोर उठाउनु नै ठुलो कुरा भयो है।
पक्कै पनि। त्यही त नि।
यहाँ ठुला ठुला कल कारखाना खोल्ने, ठुल्ठुला बाटाघाटा खोल्ने, रोजगारी दिने, तिनी कुरा त धेरै पर कुरा भयो। स्थानीय सरकारले गर्नुपर्ने काम योभन्दा अगाडि चाहिँ एकदम न्यून भयो, फोहोर उठाउन सकेन होइन।
हजुर
एउटा त्यहाँ अलिकति एउटा माथि एउटा त मगरबा हुनुहुन्छ, मगरबाको घर परेको छ, कमसेकम राज्यले घरै परे मान्छेलाई उहाँ एकदम पीडित हो यदि हो भने कुनै एउटा ठाउँमा चाहिँ एउटा ट्रान्सफर त्यो व्यवस्थापन गर्न सक्दैन।
हजुर व्यवस्थापन गर्नु पर्यो।
त्यो कतिसम्म राज्य चाहिँ कतिसम्म त निकम्म भएर बसेको छ क्या। यहाँभन्दा हामीले अब कति भन्ने क्या, आम नागरिक त हेर्नुहोस् एकदमै पीडित भइसक्यो। राज्यबाट पाउनुपर्ने जुन हामीले तिरेको करबाट राज्यले आम नागरिकलाई दिएको के छ त, के छ? त्यसै जनताहरू हेर्नुहोस् यो एकदमै यो दिक्कदार भएको होइन क्या। हेर्नुहोस् एयरपोर्ट आएको होइन।
त्यत्तिकै एयरपोर्टको त जुन लहर आएको होइन होइन।
अनि यो राज्यको एउटा यो नीति नै एउटा यति खराब छ भने आफ्नो मान्छेलाई बचाउने, यो आम नागरिकको बाल छैन, मतलब छैन, यो मेरो आफ्नो कार्यकर्ता हो भने त्यसलाई सपोर्ट गर्ने, अरूलाई बाल छैन। हेर्नुहोस् यो हिसाबले गयो भने देश कहाँ कहाँ पुग्छ क्या भन्नुहोस् त। अनि विदेशिनु बाहेक अनि त्यो अरू के उपाय छ नेपालमा, केही छ? आम नागरिक हामी युवा साथीहरू, अब हामी अहिले जुन युवा साथीहरूले चेन्ज गर्छु भनेर बस्ने साथीहरूलाई चाहिँ तपाईँ थितिया राज्यले दमन गरेको छ, अनि अरू अनि बाहिर बाहेक अरू उपाय के छ सर? यो
शक्ति र भनौँ न पैसा र शक्तिको पछाडि चाहिँ मान्छे मतलब चाहिँ पछाडि लागे के।
हजुर
अनि जब मतलब चाहिँ गल्ती भयो, जब अहिले आँखा खोल्यो महानगरपालिकाले तपाईँको चाहिँ एउटा मेयर आउनुभयो होइन, उहाँले एउटा इन्जिनियर मान्छे आउनुभयो, उहाँले मतलब यस्तो ढङ्गको चाहिँ स्ट्रक्चर ऊहरू हुनुपर्छ, यसको मापदण्ड यो हो भनेर उहाँले मतलब जब गाइडलाइन ल्याउनु भयो नि, अनि त्यस पछाडि तपाईँको अदालतको पनि आँखा खुल्यो, होइन, पब्लिकको पनि आँखा खुल्यो।
हजुर हो हो
अब बनिसकेको चिज मतलब बनिसक्यो, उसले मिचिसक्यो, अनि भत्काउन जाँदाखेरि विरोध आयो होइन। अनि त्यो विरोध आउँदाखेरि त के भयो भन्दा हिजो मिचिएका चिजहरू हिजै मिच्न नदिएको भएदेखि त यो त बालेनले गरेको काम त होइन।
होइन
तात्कालीन अवस्थामा जुन पहिलो मतलब जुन मेयर आउनुभयो त्यो बेलामा तपाईँको नेपाली काङ्ग्रेसले जित्यो, एमाले जित्यो, जोसुकैले जित्योस् होइन, त्यस बेलादेखि नै तपाईँको चाहिँ एउटा नियम लागू गरिदिएर रुल रेगुलेसन चाहिँ फलोअप गरिदिएर यहाँदेखि यहाँसम्म चाहिँ यो मापदण्ड है यो बनाउन पाइँदैन है भनेर भनिदिएको भएदेखि त तपाईँको जुन त्यो व्यक्तिले पनि बनाउँदैन थियो, उसले पैसा खुवायो, घुस खुवायो, उसले मतलब जुन साइन गरिदियो, उसले बनायो। अब अहिले आएर के भयो भन्दाखेरि इलिगल देखियो, लिगल त होइन त्यो।
पढो पढो तपाईँको पढो सर्टिफिकेट कुनै युजलेस छ, सिपमूलक केही छैन। विदेशी बाहेक के छ सर यो देशमा? केही छैन। हेर्नुहोस् यो देश अब यही हिसाबले गयो भने युवाहरू सबै खाडीमा हेर्नुहोस्, अलिकति पढे लेखा दुबई कतार के अरे अलिकति अनपढहरू साथी ठिकै साथीहरू दुबई कतार, अलिक पढे लेखेका अलिकति हुने खाने युरो कन्ट्री हुन्छ।
पैसा हुनेहरू अलि
अनि कसरी यो देश परिवर्तन हुन्छ? देशमा चाहिँ हुने बुढाखाडा नै हुने हो। भोलि अब यो भोलि यही हिसाबले गयो भने
जो सबै स्थानीय तहले हजुरले भने जस्तो एउटा जसरी एउटा सिको गर्न पाइयो, बालेनले यहाँ खोला सरसफाइ गर्यो भने त्यसले गर मैले किन गर्ने होइन कि ओहो त्यहाँ गर्दा हुने रहेछ मैले पनि गरौँ भन्ने त्यो एउटा सकारात्मक ऊर्जा चाहिँ अरूलाई पनि आओस्।
एकदमै सर यो त राम्रो कामलाई त जसले गर्छ न सर, राम्रो कामलाई त चाहिँ हामीले चाहिँ उहाँले चाहिँ गर मैले यो काम गर्न हुन्न भन्ने हुन्छ र सर।
हो
राम्रो कामलाई त हेर्नुहोस् जसले गरे पनि एउटा सानो व्यक्तिले गरे पनि राम्रो मान्छे सल्लाह लिएर राम्रो काम यो त ओहो यो त राम्रो काम हो भन्न त के बिग्रिन्छ र?
हो त्यो न।
त्यसमा तल माथि भन्ने नै हुँदैन सर, सबैजना मिल्नुपर्छ क्या सर। यो राज्य निर्माण गर्नलाई आम नागरिक जनतादेखि राज्यसम्म चाहिँ नेतासँग ठुलो केन्द्रसम्म चाहिँ मिलेर पो गयो देश बन्छ त।